भर्खरै मात्र हाम्रो भाइहरूले राम्रो धुनमा च्याब्रुङ बजाएर गयो। उहाँहरू बजाउँदा पनि खुसी थिए, सुन्दा सुन्नेहरू पनि खुसी थियौँ, हामी सबै खुसी थियौँ। तर त्यो भाइहरूलाई उनीहरूको आउने जिन्दगी कस्तो छ भनेर उनीहरूले सोचेको छैन। अहिले बजाउँदा उहाँहरू खुसी थिए, तपाईँहरू खुसी थिए, हामी खुसी थियौँ। तर त्यही आउने जिन्दगीको राम्रो गोरेटो कोर्नु हामी निक्लेको हो। तपाईँहरू यो म आउने बेलामा सानो गाना बजाउनु आँटेको थियो, तपाईँहरू नाचिहाल्नु भयो, नाच्दा नाच्दा रोकिहाल्यो बजाउनु। लु बजाइदियो भाइ। यो गोर्खा जातिमाथि एउटा आन्दोलनको छाया आयो। हामी गोर्खा जातिमाथि एउटा आन्दोलित हाम्रो दिमागमा भरियो 86 देखिको। त्यो आन्दोलनले हामीले हाम्रो जग्गा बिगार्यौँ, हामीले हाम्रो जग्गा डढायौँ, हामीले हाम्रो जग्गाको पढेको नानीहरूलाई बेरोजगार बनायौँ। र यो हाम्रो अभियान हो। हाम्रो आउने भावी पिँढीलाई यसरी अझै नाच्दै गाउँदै रमाउँदै आफ्नो जीविका जिउने एउटा आधार बनाउँछु भनेर हामी निक्लेको हो। 86देखिको आन्दोलनले हामीले हाम्रै जग्गामा धेरै गुमायौँ। हामीले आफ्नै दिदीबहिनीको सिन्दुर पुस्यो, हाम्रो आफ्नै आमा बाबाको कोख रितियो, हाम्रो जग्गा हामीले शमशान घाट बनायौँ। र अब हामी सचेत राजनीति गरौँ भनेर हामी निक्लेको हो। आज हामी यहाँ नाचगान गरायौँ, एकछिन रमायौँ, फेरि जब हामी घर जान्छौँ, घर फर्किन्छौँ, तब घरमा आमालाई छोराको नोकरीको चिन्ता, बुढीलाई बुढाको नोकरीको चिन्ता, बुढा बुढीलाई नानीको फिस दिनेको चिन्ता। हामी यस्तो चिन्ताग्रस्त अवस्थामा हामी बाँच्दैछौँ। अनि यो अवस्था पुर्याउने हामी माझ हाम्रै विगतका नेताहरू थिए। अनि त्यसमा तपाईँ हामीको पनि काहीँ न काहीँ दोष छ। त्यही कारण तपाईँहरू नाच्दाखेरि पनि कतातिर नाच्दैछु म, उफ्रिँदाखेरि पनि म कतातिर उफ्रिँदैछु त्यो बुझेर उफ्रिनुहोस्, बुझेर नाच्नुहोस्। यो अनित थापाले नचाएको ठिक छ कि छैन त्यो पनि तपाईँहरूले बुझ्नुहोस्। हामी नउफ्री, हामी नबुझी उफ्रिन्छौँ, नबुझी नाच्छौँ अनि भिडतिर चाहिँ पठाउँछौँ। त्यही कारण तपाईँहरूले अब नाच्दाखेरि पनि गाउँदाखेरि पनि यो गाना ठिक बजेको छ कि छैन, यो गानामा ताल मिलेको छ कि छैन, यो गाना नाच्दाखेरि मेरो खुट्टा भाँचिन्छ कि भाँचिँदैन भनेर बुझेर सुनेर मात्रै नाच्नु। गाना बजेर उफ्रेर नाचिहाल्छौँ हामी। यो लडाउँछ कि भिरमा हालेको छ, हिजो भिरमा बसेको भुलिन्छ हामी। र यस्तो अवस्थामा तपाईँ हामीले गुज्रिँदै आएको हो। अनि कसैलाई पनि दोष नदिउँ भन्छु नि म, किन हिजो पनि तपाईँ नै हो, हामी नै हो, बङ्गाल हाम्रो चियानो भन्दै उफ्रिने। कोही अहिले हेर्नुहोस्, 86देखिको अहिलेसम्म हेर्नुहोस्, 86मा हाम्रो बाजे थियो भने उफ्रिने, 2017मा हाम्रो बाउहरू थियो भने, 2017को बिचमा हामी थियौँ भने अहिले पनि फेरि हामी नै छौँ। तर यति मात्रै भन्नु आएको, गाना कस्तो बज्दैछ, नाच्नु कसरी जान्नुपर्छ त्यो बुझ्नुपर्छ है भनेर भन्नु आएको हामीले। म तपाईँहरूलाई ठुलो ठुलो कुरा गर्नु आएको होइन। 86देखिको अहिलेसम्मको लडाइँमा हाम्रो उपलब्धि शून्य छ, जिरो छ। 86मा आन्दोलनले हामीले इम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ र हाम्रो पढेको नानीहरू बेरोजगारको खेती बनायौँ। हेर्नुहोस्, हाम्रो आमा बाबाले दुःख पसिना काटेर कमानमा पत्ती टिपेर हाम्रो नानीहरूलाई पढाउँछ। हाम्रो नानीहरू पढ्छ राम्रोसँगले। जब नानीहरू पढ्छ, अब आमाको सपना पुरा गर्नुपर्छ। आमाले पनि मेरो नानीले रोजगार पाउँछ, अब मलाई दुःखमा हेर्छ भन्छ। तर उता फर्केर त्यो नानीले जब परीक्षा सक्छ, इन्टरभ्यू जाने सिस्टम छैन पहाडमा। त्यो भत्काउने पनि हामी नै हो। एम्प्लोइमेन्ट एक्सचेन्ज गुमाउने पनि तपाईँ र हामी आन्दोलन गरेर हाम्रो दिमागमा आन्दोलन भरिदिएको छ। आन्दोलन जे गर्दा पनि आन्दोलन, जे गर्दा पनि आन्दोलन। हामी आन्दोलनको डिजिज बिमारीले रोगग्रस्त छौँ। यो रोगबाट मुक्त गर्नुपर्छ भनेर हामी आएको हो तपाईँहरूलाई भन्नु। म तपाईँहरूलाई भोटको राजनीति गर्नु आएको होइन। भोट अस्ति पनि हार्यौँ, भोलि पनि हाम्रो भोट छ, के हुन्छ मलाई थाहा छैन। मलाई मान्छेलाई सम्झाउनु निक्लेको व्यक्ति हो म। पहाडमा सबभन्दा बेसी गाली खाने व्यक्ति नै अनित थापा हो। र पनि मैले एउटा मन बनाएर निक्लेको छु, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन भनेर निक्लेको। र सम्झाउँदै बुझाउँदै यो यात्रामा निक्लेको म, र यो यात्रामा तपाईँहरू मेरो आज सहयात्री हुनुहुन्छ र यो सहयात्रीलाई मलाई अझै अगाडि लानु छ। यो प्रयास धेरै गाह्रो छ। हेर्नुहोस्, हाम्रो प्रयास हो, यो प्रयासमा म सक्षम हुन्छु या हुँदिनँ मलाई थाहा छैन, तर मलाई एउटा राम्रो कल्चर छोडेर जानु छ पहाडमा, एउटा राम्रो अभियान छोडेर जानुपर्छ। त्यसैले मैले हाम्रो एउटा शिक्षित जमात, सङ्गीतकार, कलाकार, फुटबल प्रेमी सबै हाम्रो गोर्खाको मेरो अभिभावकहरूले एउटा मालामा गुन्ने प्रयास गर्दैछु। किन मेरो आउने नानीहरूको भविष्य राम्रो होस्, मेरो आउने पढेको नानीहरूले रोजगार पाओस् भन्ने हाम्रो अभियान हो। 86देखिको अहिलेसम्मको अभियान हामीले गोर्खाल्यान्ड भनेर चिच्चाइ गरायौँ हो। गोर्खाल्यान्ड तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, तर गोर्खाल्यान्ड हामीले दिलले माग्यौँ, दिमागले। अहिले हेर्नुहोस्, भारतभरि छरिएको गोर्खाल्यान्ड कुरा आउँछ भनेपछि सधैँ किन चुङथुङ ऋषिहाट जल्नु, सधैँ किन बिजनबारी जल्नु, सधैँ किन दार्जिलिङ पहाड जल्नु, सधैँ तपाईँहरूले बसेको कमान तपाईँहरूले बन्द गरेर 105 दिनको तपाईँहरूको रोजगार गयो, त्यसको उपभोग कसले गर्छ? अहिले आएर भन्दैछ नि, म अब रोजगार दिन्छु भनेर। रोजगार होइन, पहिला 105 दिनको जुन विगतको आन्दोलनमा मेरो बाबुआमाले गुमाएको पैसा देऊ न पहिला। बिजुली बित्तीको जुन तपाईँहरूले तिर्नु पर्दैन भनेर दिन रात बिल आउँछ, त्यसको पैसा तिर्देऊ न पहिला।
झुक्काउने प्रयासमा गर्छ, तर अब हामी झुक्क्यौँ भने अब चाहिँ झुक्किनेको दोष हो। हेर्नुहोस्, एकपल्ट ठग्यो भने ठिकै हो भन्छ, दुईपल्ट ठग्लेन भने ठिकै हो, तर तिनपल्ट हामी ठग्यो भने हामीलाई अब लठुवा भन्छ। अब हामी लठुवा नहौँ भनेर म निक्लेको हो। जहाँ पनि जान्छु, जुन गाउँमा पनि जान्छु, मेरो पढेको भाइहरू बहिनीहरू देख्छु, जहाँ पनि बेरोजगार छ, जहाँ पनि बेरोजगार छ। यो बेरोजगारको खेती ल्याउने पनि हाम्रै पहाडबाट निक्लेको हो। यहाँ कलकत्तालाई पनि दोष दिने काम छैन, दिल्लीलाई पनि दोष दिने काम छैन। यहाँ हामीलाई सजिलो छ, विगतको नेताहरूलाई सजिलो, तपाईँहरू घरमा आउँथ्यो, म गोर्खाल्यान्ड ल्याउँछु है, भोट दिन्थ्यो भन्थ्यो। तपाईँहरू पनि हामी पनि होला पनि भनेर दियो। कतिपल्ट चाहिँ भोट दियो गोर्खाल्यान्डको नाममा भन्नुहोस् त? मैले पनि 10 पल्ट दिएँ होला, 10 वटा गोर्खाल्यान्ड आउनुपर्ने हो त। सधैँभरि गोर्खाल्यान्ड भन्यो, हामी भोट दिएको, कति झुक्किने हेर्नु। गोर्खाल्यान्ड दिमागको लडाइँ हो, जलेर र तोडेर पाउँदैन। हेर्नु, मलाई सबैभन्दा चिन्ता छ भने मेरो आउने नानीहरूको भविष्यको चिन्ता छ, एम्प्लोइमेन्ट एक्सचेन्ज खोलिएको हुनुपर्छ भन्ने। अब चुङथुङ ऋषिहाट सबैभन्दा कमानले घेरिएको जग्गा हो। हामी घमण्डसँगले भन्छौँ, मेरो बाजे पनि बसेको, मेरो बाउ पनि बसेको, मेरो पुर्खाको जमिन। हाम्रो तपाईँहरूले बनाउनु भएको घर छ नि, छप्पर पनि तपाईँहरूको, इँटा पनि तपाईँहरूको, तपाईँहरूको भित्रको सोफा सेट पनि, तर तपाईँहरूको मुनि बसेको जमिन तपाईँहरूको होइन। हेर्नुहोस्, तपाईँहरू जुन जमिनमा बस्नुहुन्छ नि, त्यो जमिन चाहिँ हाम्रो होइन। त्यो जमिनलाई हाम्रो बनाउनु छ मलाई। हेर्नुहोस्, 86देखिको अहिलेसम्म आन्दोलनमा लिडरहरूले आफ्नो जमिनको अधिकार त दिनु सकेन, मलाई त्यो अधिकार ल्याउनु छ तपाईँहरूको माझ। हेर्नुहोस्, मलाई हुने कुरोमा प्रयास गर्नु छ, नहुने कुरो म तपाईँलाई उत्तेजित बनाएर जानु पनि छैन। प्रत्येक गाउँ घरमा चल्दाखेरि हामी यति डरलाग्दो दुःख छ, हामीलाई यति डरलाग्दो दुःख छ। र म गाउँ गाउँ हिजो मात्रै म मेममा बसेँ, म ठाउँ ठाउँमा बस्दै जान्छु। धेरै गाह्रो छ, धेरै गाह्रो छ। हामीले अहिले सुन्छौँ, अहिले सम्झिन्छौँ, गोलाइ काटेर फेरि अर्को धुनमा नाच्छौँ हामी। हामी एकता हौँ न भनेर निक्लेको हो। हुने कुरामा लागौँ न, नहुने कुरामा नलागौँ। हामी राजनीतिक स्वार्थको लागि काम गर्न निक्लेको होइन। हेर्नुहोस्, भोलि पनि मलाई तपाईँहरूले भोट हाल्दैन, मलाई काहीँ चिन्ता छैन। कमसेकम यो पालिको अभियानमा हामीले 1,63,000 मान्छेलाई सम्झाइसक्यौँ र अझै यो सम्झाउने मेरो प्रयास मात्रै हो। तपाईँहरूको यो एरियामा पानीको दुःख छ, कल खोल्दा पानी आउनु पर्यो नि। कल खोल्दा पानी छैन, हामी उटपटाङ मुद्दा लिएर जान्छौँ। मलाई रिपोर्टर भाइहरूले पनि जहिले पनि सोध्छ, तपाईँको मुद्दा चाहिँ के हो भन्छ। म जहिले पनि रिपोर्टर, तपाईँहरूको मनको आवाज चाहिँ मेरो मुद्दा हो भन्छु। मेरो बाउ आमाले पाएको दुःखको मनको आवाज चाहिँ मेरो मुद्दा हो भन्छु। मेरो पढेको बेरोजगारको भाइ बहिनीको मनको आवाज चाहिँ मेरो मुद्दा हो भन्छु। मलाई ठुलो ठुलो मुद्दामा गएर उटपटाङ कुरा गर्नु छैन। धेरै सङ्घर्षमय यात्रा हो। अहिलेको यात्रामा लिडरले जनतामा एउटा ब्रिज ब्रेक भइसकेको छ, विश्वास उठिसकेको छ, विश्वास तोडिसकेको छ। त्यो विश्वास बनाएर एउटा ब्रिज राम्रो बनाउनु छ। त्यो ब्रिजमा हाम्रो जाति राम्रोसँगले हिँडोस् भन्ने मेरो प्रयास हो। तर यो प्रयासमा धेरै गाह्रो छ। जहाँ पनि जान्छु सबैलाई पहिल्यै चाहिएको छ, कसै पर्खिनेवाला छैन हाम्रोमा, कसै पनि पर्खिनेवाला छैन, सबैलाई पहिल्यै चाहिएको छ। हामी यस्तो धरातलमा पुगिसक्यौँ, यस्तो धरातलमा पुगिसक्यौँ, सबै सिस्टम कोल्याप्स भइसक्यो। एकछिन एउटालाई ढिलो भयो भने हामी अर्को झन्डी पर्खिन्छौँ, एकछिन अर्कोलाई ढिलो भयो भने अर्को। हेर्नुहोस्, यो झन्डीले केही दिनेवाला छैन। यो झन्डी त एउटा सिस्टम हो। अनि तपाईँहरूको कस्तो परिस्थितिमा हामीले यो झन्डी निक्लिनु परेको हो, कस्तो परिस्थितिको सामना गरेर यो हामीले एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भन्ने हामीले खडा गर्नु परेको, तपाईँहरूलाई सबै कुरो थाहा छ। हाम्रो प्रयास भनेको हामी हाम्रो जातिलाई नढाँटी काम गरौँ न, हाम्रो दाजुभाइलाई नढाँटौँ न भन्ने हाम्रो प्रयास हो। हेर्नुहोस्, हाम्रो नानीहरूले, जो पढेको नानीहरूलाई राम्रोसँगले व्यवस्थित रोजगार दिउँ न भनेर हाम्रो प्रयास हो। चुङतुङ ऋषिहाटमा तपाईँहरूको जस्तो पहिलाको चुङतुङ ऋषिहाट थियो, प्रत्येक हाम्रो बाबुबाजेको रोजगार थियो, त्यस्तो चुङतुङ ऋषिहाट बनाउन भन्ने हाम्रो प्रयास हो। हेर्नुहोस्, तपाईँहरूको यो हिँड्दै गरेको बाटो विगतमा कति लिडरहरूले प्रयास गर्यो, तर हामीले सरकारलाई बुझाउँदा कमसेकम यो पिडब्ल्युडीमा पसेर अहिले तपाईँहरूको काम सुरु छ। अब 1-2 वर्षमा कमसेकम तपाईँ राम्रो ढङ्गले हिँड्नु सक्नुहुन्छ।
हाम्रो त्यो प्रयास हो। मलाई आएर तपाईँहरूलाई ठुलो ठुलो कुरा म यो ल्याइदिन्छु, त्यो ल्याइदिन्छु भनेर तपाईँहरूलाई भन्नु आएको होइन। तर हामी एकजुट भएर एकपल्ट, एकजुट भएर एकपल्ट हुने कुरा मागौँ न भनेर आएको सरकारलाई। कसैसँग पनि झगडा गर्नु छैन, मलाई कलकत्तासँग पनि झगडा गर्नु छैन, दिल्लीसँग पनि झगडा गर्नु छैन। तर हाम्रो जुन जग्गा छ, हाम्रो जुन व्यवस्था छ, राम्रो ढङ्गले बनाउन भनेर आएको हेर्नुहोस्। हामीले माग्नु त ठुल्ठुलो माग्छौँ, दिएको व्यवस्था त हामीले राम्रोसँग चलाउँदैनौँ अनि हामीलाई सरकारले ठुलो कुरो दिन्छ। जुन व्यवस्था दियो र व्यवस्था त हिजोसम्म चलाएर गयो, तर त्यो व्यवस्थाले रोजगार दिनु सक्यो? रोजगार पनि दियो, हाम्रो नानीहरूलाई डुप्लिकेट रोजगार दिएर गयो, म्यान पावरबाट रोजगार दिएर गयो। अहिले त्यो नानीहरूको अवस्था लथालिङ्गे छ, लथापुङ्गै छ, उमेर गएर गयो एउटा उनीहरूले। 3 डिकेड्स पहाडमा, 3 डिकेड्स 86 देखिको 3 डिकेड्स बित्यो, तिनवटा जेनेरेसनले दुःख पाइसक्यो। र यो तिनवटा जेनेरेसनको काहीँ न काहीँ हामीले अब राम्रो अध्यायमा लानुपर्छ, राम्रो सोचमा लानुपर्छ, राम्रो ढङ्गमा लानुपर्छ भनेर हामी निक्लेको हो। यो निक्लाइमा धेरै गाह्रो छ। जुनै कुर्सीमा बस्दा घोच्ने कुर्सीमा हामी आइपुगेको छौँ। भत्किँदै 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 मान्छेको एउटा आस्था पनि टुटिसकेपछि हामी निक्लेको। जब निक्ल्यौँ, निक्लिँदाखेरि तपाईँहरूलाई थाहा छ, सबैभन्दा तपाईँहरूले पनि सायद धेरैले मलाई पनि गाली गर्नुभएको। त्यो दिन र अवस्था त्यस्तो थियो। तपाईँहरूको मनमा, मस्तिष्कमा यही हो है गोर्खाल्यान्ड बेच्ने भन्ने थियो। तर गोर्खाल्यान्ड थियो र मैले बेचेँ, गोर्खाल्यान्ड पाएको थियो र मैले बेचेँ, गोर्खाल्यान्ड आएको थियो र मैले बेचेँ। मैले गोर्खाल्यान्ड माग्ने तरिका ठिक भएन भनेर निक्लेको नि त। मलाई मेरो भाइहरूले बन्दुक नपक्रोस् भनेर निक्लेको नि त। मेरो एरियामा बम नपक्रोस् भनेर निक्लेको नि त। त्यति बेला निक्लिँदा गाह्रो थियो मलाई, मेरो ज्यान जानु सक्थ्यो, मेरो घर जानु सक्थ्यो, तर मैले होइन, अब कसैले कसैले हिम्मत गरेन भने मेरो पहाड, मेरो आउने आमा बाबुहरू फेरि सिन्दुर फुस्किन्छ, सिन्दुर फुस्किनु हुँदैन भनेर निक्लेको म। धेरैले बुझेन, गोर्खाल्यान्ड पाएको जस्तो गोर्खाल्यान्ड अनि थापाले बेच्यो भनेर मलाई भन्यो। हेर्नुहोस्, पाएको थियो र बेच्ने, किन्ने मान्छे हुन्छ? र यो सब चिजहरू हेर्नुहोस्, हामी यति बिना झुक्क्यौँ, तपाईँहरूसँग म पनि झुक्किएको हो। आन्दोलन गरेको 6 महिना भागिनँ म त, जनतासँगै बसेर लडेँ, 6 महिना जेलमा पनि बसेँ, सिलगढीको जेलमा बसेँ, खरसाङको जेलमा बसेँ, सिलगढीको जेलमा बसेँ। तर म कहिले पनि जनतासँग विमुख भएर म जनतासँग कहिले पनि टाढिनँ। हेर्नुहोस्, मेरो यात्रा, सम्झौने यात्रा खरसाङको गिद्धे मन्दिरबाट सुरु भएर आज तपाईँहरू चुङथुङ माजममा आइपुग्यो। र यो यात्रा धेरै लामो छ मेरो। हाम्रो अहिले जुन यात्रामा त्यो गाली खाँदा निक्लेको यात्रामा मैले एउटा राम्रो मेरो अभिभावकहरू पाइसकेको छु। उहाँले मलाई दोहोऱ्याउँछ नि, म सबै कुरो जान्दछु भन्दिनँ, सबै कुरो जानेर आएको व्यक्ति होइन म, तर परिस्थितिले चेप्टिँदै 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 होइन, मैले अब मेरो जातिको लागि काम गर्नुपर्छ, तर नढाँटिकन गर्नुपर्छ, नझुक्काइकन गर्नुपर्छ भनेर निक्लेको। मेरो पछाडि मेरोमा अभिभावकहरू छ। म सबै कुरो मैले जान्दछु भने फेरि भुल गराएँ, अब पनि भुल गरेँ ठुलो भुल